सबैजनालाई जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हुन्छ, हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। म एकदमै आशीर्वादी ठान्दछु, किनभने आजभन्दा धेरै समय अगाडि म तपाईँहरूको बिचमा यसरी वचन बोल्ने मौका पाएको थिएँ। अनि धेरै समय पछाडि आउँदाखेरि मलाई एकदमै उत्साहित पनि भइरहेको छ, किनभने यति धेरै तपाईँहरूसँग सङ्गति गर्न पाउँदा, यति धेरै मुहारहरू देख्न पाउँदा हाम्रो परमेश्वरलाई नै सबै कुराबाट महिमा भएको छ। आमेन। यी दिनहरूमा हामीले गत डिसेम्बरदेखिको अहिलेसम्म हामीले हेर्दाखेरि विभिन्न चाडहरू हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिएको क्रिसमसको घोषणा गर्दै, अनि उहाँ फेरि क्रुसमा जाँदाखेरिको त्यो बलिदानलाई घोषणा गर्दै, फेरि बौरी उठेको घोषणा गर्दै हामी आजको यस घडीसम्म आइसकेको छौँ। आमेन। कतिजनाले मान्नुभएको छ सबै कुराहरू? क्रिसमस कतिजनाले मान्नुभयो? गुड फ्राइडे सबैले मनाएको छ है। कोही कोहीले चाहिँ मनाउनु भइसकेको छैन कि क्या हो? इस्टर कतिले मान्नुभयो? हाम्रो प्रभुलाई महिमा भएको होस्। हामीले यी सबै कुराहरू मान्दै आएका छौँ। किन माने होला? किन माने होला क्रिसमस? किन माने होला गुड फ्राइडे? किन माने होला इस्टर सन्डे? म तपाईँलाई एउटा के कुरा भन्न चाहन्छु भने हामी चाहिँ चुनिएको जाति भएको कारणले गर्दाखेरि यी सबै कुराहरू हामी मान्दछौँ। आमेन। किन मान्छौँ अरे? हामी चुनिएको जाति भएको कारणले। किनभने संसारको मानिसहरूले क्रिसमस मान्दैन हो, मान्छ होला, उनीहरू जाँड रक्सी खाएर बेग्लै तरिकाले उनीहरूले मान्छ होला। तर तपाईँ र म चाहिँ चर्चमा गएर हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिएको घोषणा गर्छौँ भनेदेखि क्रुसमा टाँगेको कुरालाई पनि त्यतिकै हामी चर्चमा गएर घोषणा गर्छौँ, हामी सुसमाचार प्रचार गर्छौँ, अनि उहाँ बौरी उठेको घोषणा पनि हामी त्यतिकै गर्छौँ। किन? किनकि हामीलाई परमेश्वरले तपाईँ र मलाई चुनिएको जाति बनाउनु भएको छ। आमेन। अनि म तपाईँहरूसँग यही कुराहरू बाँड्न चाहन्छु आजको दिनमा। मैले वचनको शीर्षक यही ल्याएको छु कि चुनिएको जाति। सबैले भन्नु न, चुनिएको जाति। यो चुनिएको जाति भन्दाखेरि हाम्रो दिमागमा सट्टै के आउँछ भने नि, चुनिएको जाति त हाम्रो त होइन होला हौ, इजरायलीहरू पो त है। पुरानो नियममा हेऱ्यो भने वास्तवमै इजरायलीहरू नै हो चुनिएको जाति। किनभने परमेश्वरले मिश्र देशबाट दुध र मह बग्ने देशमा लैजाँदाखेरि उहाँहरूलाई नै, इजरायलीहरूलाई नै एउटा चुनिएको जाति, मेरो प्रजा भनेर पनि परमेश्वरले नामाकरण गर्नुभयो। वास्तवमै इजरायलीहरू नै चुनिएको जाति थिए। अनि नयाँ करारमा आउँदाखेरि चाहिँ परमेश्वरलाई विश्वास गर्ने सबैजना को हुन्? चुनिएको जाति। त्यो चाहिँ म हुँ भन्नु न, म चाहिँ चुनिएको जाति भन्नु न। आमेन। किनभने यसमा वास्तवमै हामी सबैजना जब हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्यो भने साँच्चै नै तपाईँ र मलाई उहाँले चुनिएको जाति पनि गर्नुभएको छ। त्यति मात्र होइन, हामीले उहाँलाई विश्वास गरेको छ भने उहाँले हामीलाई एउटा सन्तान पनि बनाउनु भएको छ। उहाँको त्यो वंशमा पनि गाभ्नु भएको छ। हालेलुया। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। हालेलुया। परमेश्वरले हामीलाई यसरी चुनिएको जाति बनाउनु भयो। किनभने नि परमेश्वरले चाहिँ हामीलाई हुन त संसारको सबै मानिसहरूलाई उहाँले नै बनाउनु भएको हो। यति मात्रै फरक छ कि उनीहरूले चिनेको छैन, जानेको छैन, त्यो ठाउँमा सन्देश नपुगेको हुन सक्छ, विभिन्न कारणले गर्दाखेरि यति मात्रै हो। विभिन्न मान्ने धर्मावलम्बी धेरै होला, तर पनि परमेश्वरले ती सबै मानिसहरूलाई बनाउनु भएको हो। अनि परमेश्वरले चाहिँ नि आफ्नो हातले बनाउनु भएको कारणले गर्दाखेरि सबै मानिसहरूलाई उहाँले के गर्नुभयो? बोलाउनु भयो। यो कुरा हामी कहाँ पाउँछौँ भने तपाईँले यशैया 55:1 हेर्नुभयो भने यो कुराहरू पाउनुहुन्छ। म पढेर सुनाउन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, यशैया 55:1, हे सबै तिर्खाउने हो, आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। हालेलुया। यहाँ हेर्नुहोस् त, परमेश्वरले को कोलाई बोलाउनु भयो अरे? जोसँग पैसा छ ऊ पनि आओ, पैसा नहुने पनि आओ, पैसा हुने पनि आओ, धनी पनि आओ, गरिब पनि आओ, है, एकदमै केही नहुने पनि आओ, ह्यान्डसमहरू पनि आओ, ब्युटीहरू पनि आओ, काले गोरे सबै अग्ले होचे सबै खालको मान्छेहरू के गर आओ। परमेश्वरले चाहिँ यसरी हामीलाई बोलाउनु भयो। अनि त्यति आओ मात्रै होइन, तर यहाँनिर के भन्छ? किनेर खाओ, किनेर खाओ, किनेर खाओ। अनि त्यो चाहिँ के हो? बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। परमेश्वरले चाहिँ तपाईँ मलाई यसरी बोलाउनु भयो।
कि अब धनी मात्रै आयो, भद्र भलादी मात्रै आओ भनेर भन्नु भएन, तर उहाँले चाहिँ सबै खालको मानिसहरूलाई, पैसा हुने पनि आओ, नहुने पनि आओ, राम्रै पनि आओ, नराम्रै पनि आओ, काली गोरी होइन, सबै खालको मान्छेहरू आओ, भद्र भलाद्मी पनि आओ, कुरा नबुझ्ने अडबाङ्गे पनि आओ है, जब्बर सिंह पनि आओ है, विभिन्न प्रकारको मान्छेहरू हुन्छ नि हामी समाजमा है, सबै खालको मान्छेहरू चाहिँ के गर आओ। परमेश्वरले चाहिँ यसरी यहाँनिर बोलाउनु भयो। यूहन्ना सुसमाचार 15:16 के लेखेको छ भने म पढेर सुनाउन चाहन्छु, तपाईँले नोट गर्नुहोस्। यहाँनिर यसरी लेखिएको छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। है, परमेश्वरले तपाईँ र मलाई यसरी चुन्नुभएको, यसरी तपाईँ र मलाई नियुक्त गर्नुभएको कुरा यहाँ हामी पाउँदछौँ। अनि नियुक्त मात्र गर्ने त्यो सबै कुरा चाहिँ किनभने हाम्रो जीवनमा फल फलाउनको लागि। अघि मैले भने हामीलाई किन उहाँले चुन्नुभयो, यहाँ हामीले पायौँ नि, पढ्यौँ अहिले, के गर्नको लागि? फल फलाउनुको लागि। सबैले भन्नु न, फल फलाउनुको लागि। हाम्रो जीवनमा त्यो फलहरू फल्दै जानुको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। वास्तवमा अघि पनि मैले भने हामी विभिन्न स्वभावको मानिसहरू छौँ, विभिन्न प्रकारको हाम्रो रङ बिरङ्गी भएको मानिसहरू छौँ। हामी कोही होला एउटा चिप्ले चिप्ले खालको मान्छे पनि होला, कोही खस्रे खस्रे मान्छे पनि होला, होइन, विभिन्न अहमपन बोकेर पनि आएको मान्छेहरू छौँ। हाम्रो विभिन्न यो चाहिँ हाम्रो के हो, साधारण खालको स्वभावहरू। हामी मानिसै स्वभावै रूपमा यस्तो खालको छौँ। तर पनि परमेश्वरले हामी सबैलाई जस्तो सुकै एउटा कुनै पनि कपटपूर्ण नराखिकन निष्पक्ष रूपमा उहाँले तपाईँ र मलाई बोलाउनु भयो। अब म तपाईँलाई अर्को पदमा लान चाहन्छु। मत्ती 22:14 के लेखेको छ भने नि, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। आमेन। के भन्छ नि यहाँ? बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। आज तपाईँ र म चाहिँ नि चुनिएको मानिस भएको कारणले हामीलाई सबै खालको मानिसहरूलाई बोलाउनु। तपाईँले मत्ती 22 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर परमेश्वरले त्यहाँ एउटा राजा अनि छोराको एउटा बिहा भएको, आफ्नो छोराको बिहा भएको दृष्टान्तमा बताएको कुरा हो यो है। एउटा राजाले चाहिँ त्यहाँनिर आफ्नो छोराको बिहा भोजले भरिएको एउटा भोजको घरमा सबै खालको मानिसहरूलाई त्यहाँनिर बोलाउनु भनेर निम्तो दिनको लागि आफ्नो नोकर चाकरहरू पठाएर सबै सडकमा भएको मान्छेहरूलाई जो जसलाई भेट्छौ सबै मान्छेहरूलाई चाहिँ ल्याऊ भनेर यहाँनिर निम्तो गरिएको कुरा हामी पाउँछौँ। तर त्यहाँनिर सबै निम्तो कोही कसैले बहाना गरे, कोही आफ्नो व्यवसायमा व्यस्त भए, कोही आफ्नो जागिरमा व्यस्त भए, कोही आफ्नो आफ्नो बहाना गरे, कतिले त्यो निम्तो दिने मान्छेलाई मारे, कुटपिट गरे, दुर्व्यवहार गरे कुराहरू हामी पाउँछौँ। तर पनि फेरि पनि र त्यो नोकरहरू फर्केर राजालाई सुनाउँछन्। अनि राजा गएर फेरि पनि यस्तो यस्तो भएको भएर फेरि पनि जाऊ, त्यो ठाउँमा गएर फेरि पनि मान्छेलाई निम्तो दियो, किनभने मेरो घर चाहिँ एकदमै मिठो भोजनले भरिएको घर छ, तिमीले सडकमा जो जो मान्छेलाई पाउँछौ त्यो सबै मानिसहरूलाई चाहिँ मेरो घरमा ल्याऊ। फेरि पनि नोकरहरू जान्छन्। राजाको कुरा सुनेर त्यो नोकरहरू सबै मान्छेहरू जान्छन्। जाँदाखेरि फेरि पनि त्यो सबै सडकमा जस्तो जस्तो मान्छेलाई उनीहरूले भेट्छन्, ती सबै खालको मान्छेहरूलाई त्यहाँनिर बोलाउँछन्। अनि बोलाउँदाखेरि सबै त्यो मान्छे पाहुना चाहिँ घरले भरिएको कुरा हामी पाउँछौँ। अनि मेरो घर चाहिँ अब पाहुनाले भरियो, कस्तो कस्तो मान्छेहरू आएका रहेछन् त, मेरो छोराको बिहाको पाहुना कस्तो कस्तो रहेछन् त, निम्तो दिने मान्छेहरू कस्तो रहेछ त भनेर चाहिँ जब राजा आफ्नो पाहुनाहरूलाई हेर्न भनेर आउँछन्, त्यहाँ सबै खालको होइन एकदमै भद्र भलाद्मी मानिसहरू थिए, स्मार्ट मानिसहरू थिए, सबै एकदमै योग्य योग्य मानिसहरू थिए। अनि तर त्यति मध्येमा नि त्यहाँनिर एउटा व्यक्ति चाहिँ लाई राजाले भेट्छन्, जो चाहिँ एउटा उसको कपडा चाहिँ झुत्रै झाम्रै थियो, नराम्रो खालको थियो, अयोग्य खालको थियो। अनि राजाले त्यति नै खेर त्यो व्यक्तिलाई भेट्दाखेरि यहाँ भएको सबै मानिसहरू एकदमै योग्यको मानिसहरू छन्, तर तिमी चाहिँ यहाँनिर कसरी आयो? अनि त्यतिखेर त्यो व्यक्तिले के भन्छ? उसले जवाफै दिन सकेन, किनकि उसले लागेको लुगा चाहिँ त्यति अयोग्य थियो। अनि त्यो अयोग्य भएको कारण उसले केही पनि जवाब दिन सकेन। अनि राजाले त्यतिखेर यो व्यक्तिलाई बाहिर लगेर फालिदियो, जहाँ दारा पिटाइ हुनेछ भनेर चाहिँ राजाले बताइदिएको पाउँछ। अनि अन्तमा भन्छ, बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्। अनि यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने आज तपाईँ र मलाई पनि परमेश्वरले चुन्नु भएको हो, यसमा कुनै डाउट छैन। तर हामी बोलाइएका मात्र होइन, आज हाम्रो यो मण्डली बोलाइएका होइन तर चुनिएकामा हुनुपर्छ। आमेन। चुनिएको हुनुपर्छ। अनि परमेश्वरको चाहिँ यो बोलाउनुको लागि मात्रै होइन, तर चुनिने व्यक्तिहरू तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। हालेलुया।
कतिचोटि हामी नि धेरैचोटि के गर्छौँ भने जब परमेश्वरले बोलाउनुहुन्छ, परमेश्वरको कामको लागि हामीलाई उहाँले बढाउनुहुन्छ, अनि हामी धेरैचोटि बहाना गर्छौँ। थाहा छ त्यो बहाना कस्तो? म त नयाँ हुँ, मलाई केही पनि थाहा छैन, म त अस्ति भर्खर ग्रहण गरेको, यस्तो खालको कुरा पाउँछ। मलाई त बोल्न पनि जान्दिनँ। यो घटना चाहिँ अहिलेको कुराहरू मात्रै, यो समस्या अहिलेको समस्या मात्रै होइन, उहिलेको कहिलेको अरे? उहिलेको। यो चाहिँ यर्मियाले पनि त्यसै भन्छन्। यर्मिया अगमवक्तालाई परमेश्वरले जब बोलाउनु भयो उनी के भन्छन्? प्रभु म त सानै छु, म त बोल्न पनि जान्दिनँ भनेर भन्छन् उनी। धेरैचोटि हामी तपाईँलाई पनि त्यस्तै छौँ, म जान्दिनँ, म त केही पनि गर्न जान्दिनँ, म त अगाडि बोल्न आउन उभिन पनि सक्दिनँ, लक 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 काम छ है, यस्तै खालको हाम्रो स्वभाव हुन्छ अनि यस्तै नै कुराहरू बताउँछौँ। तर परमेश्वरले तपाईँ र मलाई यो होइन, यो मात्रै होइन, अझ यो उभिने मात्रै होइन, हाम्रो शक्तिशाली कामहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्न चाहनुहुन्छ। आमेन। अनि यहाँनिर यर्मियालाई परमेश्वरले भन्नुभयो, 6 र 7 म पढिदिन चाहन्छु। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु है। अनि यहाँनिर परमेश्वरले के भन्नुहुन्छ? परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनेर नभन्, जसकहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। परमेश्वरले नि हामीलाई जब बोलाउनुहुन्छ नि, उहाँले तपाईँ र मेरो जीवनमा जब काम गर्नुहुन्छ भने तपाईँ र म नाइ भन्नु हुँदैन। तपाईँ र म चाहिँ म गर्न सक्छु, म भन्न सक्छु, म बताउन सक्छु मान्छेहरूलाई, म चङ्गाइ गर्न सक्छु। आमेन। तयार हुनुहुन्छ? अनि परमेश्वरले जब तपाईँ र मलाई बोलाउँदै गर्दा यो कामहरू तपाईँ हामी यसरी घटायो भने परमेश्वरले तपाईँ र मेरो विश्वासमा, तपाईँ र मेरो बोलीमा, तपाईँ र मेरो प्रार्थनामा, तपाईँ र मेरो जति पनि कामहरू गर्छौँ त्यो कुरामा चाहिँ परमेश्वरले त्यति नै खेर अभिषेक गरिसक्नुहुन्छ, त्यति नै खेर कुरा गरिसक्नुहुन्छ। हालेलुया। जुन कुरा चाहिँ परमेश्वरले जब यर्मियालाई सुरुमा भने म त सानै छु, म जान्दिनँ, मोसाले त यो पनि भने म त भकभके छु, म त जान्दिनँ, कहाँ भन्न सक्छु र फारको राजालाई। तर परमेश्वरले जब बोलाउनु भयो, उहाँले उनकै जीवनबाट मोसा जस्तो एउटा भकभके व्यक्तिहरूबाट पनि यति ठुलो काम गर्नुभयो, इजरायलीहरूलाई एउटा यति ठुलो महान अगुवा बनाउनु भयो। तपाईँले मेरो जीवनमा पनि परमेश्वरले यो कामहरू गर्न चाहनुहुन्छ। अनि परमेश्वरले तपाईँ मलाई किन चुन्नुभयो भन्ने विषयमा नि, तपाईँ मलाई किन चुन्नुभयो त, यो पनि कुरा आउँछ है। परमेश्वरले हामीलाई हो चुन्नुभयो, किन चुन्नुभयो त? एफिसी 1:4 के लेखेको छ भने, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। के को लागि चुन्नुभयो अरे? पवित्र र निष्कलङ्क हौँ भनेर। यो चाहिँ फेरि हुन त हामीलाई चाहिँ संसारमा कस्तो लाग्छ भने, हाम्रो आमाको गर्भबाट जब यहाँ आउँछौँ, जन्मेदेखिको मात्र हामीलाई त्यति थाहा हुन्छ। हाम्रो स्वभावैले हामी जब हाम्रो आमाको गर्भमा हामी आउँछौँ, जन्मे पछाडि त्यसरी मात्रै हाम्रो जीवन सुरु भएको हामी थाहा गर्छौँ। तर यहाँनिर चाहिँ भन्छ पवित्र र निष्कलङ्क हौँ भनेर चाहिँ यस कारण चुन्नुभएको, त्यो चाहिँ अहिलेदेखि होइन, त्यो चाहिँ उत्पत्ति हुनुभन्दा अगाडि नै। हालेलुया। कहिलेदेखि अरे? उत्पत्ति हुनुभन्दा अगाडि। हामी त जन्मेको कति वर्ष भयो? हद्दै भए यहाँनिर अहिले 50 वर्षको हाराहारीमा होला है। तर उत्पत्ति भएको कहिले हो? 2000, त्योभन्दा पनि धेरै वर्ष अगाडि चाहिँ परमेश्वरले उत्पत्ति गर्नुभएको। अनि यहाँनिर भन्छ त्योभन्दा पनि अगाडिदेखि नै हामीलाई पवित्र र निष्कलङ्क हौँ भनेर चाहिँ परमेश्वरले तपाईँलाई मलाई के गर्नुभयो? चुन्नु भयो है, चुन्नुभयो। अनि 13 पदमा म एकचोटि पढिदिन चाहन्छु, तपाईँले नोट मात्रै गर्नुहोस्। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूमा प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। उहाँले नि तपाईँ र मलाई चुन्नु मात्र भएन, तर पवित्र आत्माको छाप पनि लगाउनु भयो। हालेलुया। किनभने तपाईँ र मसँग अहिले को हुनुहुन्छ? सबैले भन्नु न, को हुनुहुन्छ अरे? गएको केही हप्ता मात्रै हामीले गुड फ्राइडे मान्यौँ। गुड फ्राइडेमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। उहाँ फेरि पनि मर्नुभयो, गाडिनु भयो, फेरि मरेको 3 दिन पछाडि बौरी उठेर 500 भन्दा धेरै मानिसहरू कहाँ उहाँ देखा पर्नुभयो। अनि त्यहाँ देखा परिसके पछाडि उहाँ फेरि स्वर्ग उछेलेर जानुभयो। अनि जाँदाखेरि उहाँले के प्रतिज्ञा गर्नुभयो तपाईँहरू मलाई? म तिमीहरूको बिचमा पवित्र आत्मा असल सल्लाहकार पठाइदिनेछु। परमेश्वरको प्रतिज्ञा है, परमेश्वरको प्रतिज्ञा। अनि परमेश्वरले चाहिँ पवित्र आत्मा दिँदाखेरि नि तपाईँले मलाई यत्तिकै दिनु भएन, यत्तिकै दिनु भएन। यहाँ के गरेर दिनुभयो अरे? छाप लगाएर दिनुभयो। के गरेर दिनुभयो अरे? छाप लगाएर दिनुभयो, त्यतिकै दिनुभएको होइन। अनि छाप भन्ने कुरा चाहिँ नि तपाईँले र मलाई, तपाईँले यदि कुनै जग्गा किन्नुभयो, कुनै पनि कुराहरू किन्नुभयो, मोटरसाइकल गाडी तपाईँले किन्नुभयो भने पनि तपाईँले त्यो विभिन्न त्यो धनी पूर्जाहरूमा, विभिन्न त्यो डकुमेन्टहरूमा चाहिँ तपाईँले के गर्नुपर्छ? ल्याप्चे पनि लगाउनुपर्छ। त्यहाँ सरकारको स्ट्याम्प पनि हुन्छ, छाप लगाएको हुन्छ। अनि त्यो जब त्यो कुराहरू पुरा हुन्छ त्यो तपाईँको अधीनमा आउँदछ। जग्गा किन्नुभयो भने त्यो तपाईँको अधीनमा आउँछ। कुनै पनि कुराहरू साधनहरू किन्नुभयो भने त्यो जब तपाईँले छाप लगाइसकेपछि त्यो तपाईँको नाममा हस्तान्तरण हुन्छ। अनि त्यतिखेर तपाईँको त्यो सबै नाममा आउँदछ, तपाईँको स्वामित्वमा आउँदछ। यसै गरेर पवित्र आत्मा पनि तपाईँ र मलाई परमेश्वरले त्यत्तिकै दिनु भएन, तर छाप लगाएर है, छाप लगाएर तपाईँ र मलाई दिनुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। यति मात्र होइन, हामी चुनिएको मानिस त्यति मात्र होइन। पहिलो पत्रुस 2:9 के भन्छ भने, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। कति धेरै कुराहरू छ है यहाँ। हामी त हो एउटा चुनेको एउटा व्यक्ति मात्रै भन्नु भने म त प्रभुको छोरा अथवा प्रभुको छोरी मात्र भन्छौँ, तर यहाँनिर चाहिँ यति ठुलो कुराहरू तपाईँ मलाई दर्जामा राख्नुभएको छ, यति ठुलो दर्जाहरू दिनुभएको छ। त्यो चाहिँ के भन्दाखेरि चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा लुकाउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। आमेन। परमेश्वरले तपाईँ मलाई किन चुन्नुभएको अरे? परमेश्वरको आश्चर्य कामहरूको घोषणा गर्नलाई। हालेलुया। परमेश्वरले तपाईँ मलाई चुन्नुभयो, ठिक छ, चुनिएर हामी त्यतिकै बस्ने होइन। अब तपाईँ र म चाहिँ परमेश्वरको एउटा यत्रो ठुलो पुजारीगिरी परमेश्वरले बनाउनु भयो, उहाँको वंशमा तपाईँ र मलाई गाभ्नुभयो। त्यो चाहिँ सबै कुराहरू किन भन्दाखेरि आज परमेश्वरको सबैभन्दा कार्यहरूको घोषणा गर्नको लागि परमेश्वरले यति ठुलो कामहरू गर्नुभएको छ। आमेन। परमेश्वरको कामको घोषणा गर्न, यो चाहिँ फेरि पहाड भत्काउनुको होइन, के होइन अरे? पहाड भत्काउनु होइन, परमेश्वरको कामको घोषणा गर्न। जब जब हामी तपाईँ र म चाहिँ परमेश्वरसँग अझ घनिष्ठ सम्बन्ध छ बनाउँदै जान्छौँ, परमेश्वरसँगको नजिकभन्दा नजिक सम्बन्ध जब जब हामी बनाउँदै जाँदाखेरि परमेश्वरको कामको घोषणा चाहिँ हामी त्यति नै गर्छौँ। अघि हाम्रो क्वायर झुन्डले एकदमै मिठोसँग आराधना गर्नुभयो। यो चाहिँ के हो? परमेश्वरको कामको घोषणा, परमेश्वरलाई गर्नुपर्ने प्रशंसा यही नै हो। अनि यो सबै कामको घोषणा चाहिँ हामीले गर्नुपर्छ। यसै कारण परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। आमेन। आज त्यसकारण यो कुराहरू गर्नको लागि चाहिँ तपाईँ र म पवित्र आत्माले भरिन पर्छ। केले भरिनुपर्छ अरे? पवित्र आत्माले भरिनुपर्छ। यो पवित्र आत्मा भनेको एकदमै गहिरो कुरा हो। यो चाहिँ एकदमै यो भास्ट कुरा हो, किनभने पवित्र आत्माको कुराहरू गर्दा चाहिँ मण्डलीमा नि प्रायः जसोलाई चाहिँ निन्द्रा आउँछ। के आउँछ अरे? निन्द्रा आउँछ, हाई हाई आउँछ। ए अब वचन पढ्ने प्रचारले एकदमै आत्मिक कुराहरू गरिएको छ, अनि एउटा चाहिँ जग हुन्छ। अनि यो चाहिँ के हो? त्यो सुन्नै नसक्ने खालको त्यो भारले एकदमै थिचिरहेको हुन्छ। यो चाहिँ एकदमै गाह्रो पनि कुरा हो। यसकारण तपाईँहरू म चाहिँ जब यो पवित्र आत्माको विषयमा सुन्छौँ नि, अनि हामीलाई एकदमै हाम्रो कानहरू पनि त्यत्तिकै तिखो पार्नुपर्छ। हालेलुया। हाम्रो कान चाहिँ कस्तो पार्नुपर्छ अरे? तिखो। हामी चाहिँ जस्तो सुकै यताउति गरेर पनि हाम्रो कान चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसकारण पवित्र आत्मा चाहिँ अहिलेको मण्डलीलाई एकदमै नभई नहुने कुरा हो। किनभने धेरैचोटि हामी पवित्र आत्मालाई एकदमै काम गर्न दिनुपर्छ, एकदमै काम गर्न दिनुपर्छ। पवित्र आत्मा चाहिँ बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। यसकारण अहिलेको मण्डलीहरूले यो पवित्र आत्मालाई चाहिँ एकदमै काम गर्न दिनुपर्छ। पवित्र तपाईँ र मलाई चाहिएको चाहिँ अहिले ठुलो ठुलो धन सम्पत्ति, घर बङ्गला, गाडीहरू चाहिएको होइन, तर आज मण्डलीलाई चाहिएको चाहिँ नि पवित्र आत्मा हो। जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्टले जब उचालेर जानुभयो उहाँले तपाईँलाई मलाई दिनुभएको छ। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मलाई सधैँभरि नै चाहिन्छ। पवित्र आत्मा नभई हामी केही पनि गर्न सक्दैनौँ, एक स्टेप पनि गर्न सक्दैनौँ। किन? किनकि उहाँ चाहिँ हाम्रो असल सल्लाहकार हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। तपाईँ र मलाई हरेक परिस्थितिमा सहायता गर्ने हाम्रो सहायक पनि हुनुहुन्छ। आमेन। यसकारण तपाईँ र म चाहिँ यी दिनहरूमा पवित्र आत्मा तपाईँ र म भरिन आवश्यक छ। जसरी प्रेरितको पुस्तकमा हेर्दाखेरि त्यो त्यति बेलाको समय पनि जब यो एकदमै पेन्तेकोसको समय आयो, सबै विश्वासीहरू त्यहाँनिर पवित्र आत्माले भरिए। पवित्र आत्माले जब भरिन्छ नि त्यहाँ केही न केही आश्चर्य कर्म हुन्छ। आमेन। जब पवित्र आत्माले हामी भरिन्छ भने नि त्यहाँनिर हामी चुपचाप लागेर बस्न सक्दैनौँ, किनभने त्यति नै खेर हामीलाई अन्य भाषामा बोल्न आउँछ, त्यति नै खेर मान्छेले अगमबाणी बोल्छन्, त्यति नै खेर मान्छेहरू एकदमै पश्चाताप गरिरहेको हुन्छ, त्यति नै खेर हाम्रो जीवनमा परमेश्वरले अनौठो प्रकारको काम गर्नुहुन्छ। यसकारण तपाईँ र मलाई चाहिएको चाहिँ के हो? पवित्र आत्मा हो। पवित्र आत्मा हो। यसकारण तपाईँ र म पवित्र आत्माले भरिन एकदमै आवश्यक छ। तपाईँ र म यी दिनहरूमा पवित्र आत्माले भरिनेछौँ कि केले भरिँदैछ हामी? हो, पक्का हो। तपाईँ र म साँच्चै नै पवित्र आत्माले भरिन आवश्यक छ। तर पवित्र आत्माको सट्टामा भरिन केले भरिन्छ? हजुर, मान्छेहरू झुन्डिन्छ नि, किन? माथि कति तलबाट हाम फालेको हामी देख्छौँ नि, किन? पवित्र आत्माले हो। यसकारण तपाईँलाई मलाई चाहिएको के चाहिँ हो? पवित्र आत्मा। जब पवित्र आत्मा तपाईँमा आउँछ नि, हामीलाई हाम फाल्दा होइन, तर हाम फाल्न लागेका मान्छेलाई चाहिँ हामी बचाउन हामी चाहन्छौँ। आमेन। जब त्यो विष खाएर मर्नेहरूलाई नि तपाईँ र मलाई जब पवित्र आत्माले भरिन्छौँ, तपाईँ र मलाई विष खानलाई होइन, तर विष खाने मान्छेलाई चाहिँ हामी रोक्छौँ, बचाउँछौँ। आमेन। अनि यसकारण पनि तपाईँ र म पवित्र आत्माले भरिन आवश्यक छ। अनि तपाईँ र म चुनिएको जाति भएको कारणले पवित्र आत्माको शक्तिमा खडा हुन पर्छ। आमेन भन्नुहोस् न। तपाईँ र म जब पवित्र आत्माले भरिन्छ नि, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामको शक्तिमा खडा हुन सक्छौँ। किनभने जब जब चङ्गाइको कुराहरू आउँछ नि, त्यतिखेर म महसुस गर्छु, कोही व्यक्ति यदि चङ्गाइको काम गर्छ भने पवित्र आत्माको शक्तिमा जब खडा हुन्छ भने नि, त्यो मान्छेले जब प्रार्थना गर्छ सबै रोगहरू निको हुँदछ। यदि पवित्र आत्माको शक्ति पनि छैन, अभिषेक पनि छैन, घमण्ड मात्रै बोक्यो भने के हुन्छ? के हुन्छ? बर्बाद हुन्छ। के हुन्छ अरे? बर्बाद हुन्छ, टाइम वेस्ट हुन्छ, केही पनि हुँदैन। तर जब तपाईँ र म पवित्र आत्माले भरिन्छ भने तपाईँ र ममा चङ्गाई त्यति नै खेर हुन्छ। परमेश्वरले चङ्गाई त्यति नै खेर दिनुहुन्छ। हाम्रो परमेश्वर कप्टी हुनुहुन्न है। ए यो फल्ना फल्नाले मात्रै गरेको प्रार्थना सुन्ने, मैले गरेको प्रार्थना चाहिँ नसुन्ने, यस्तो हुनुहुन्न, वा पक्षपात पनि हुनुहुन्न। परमेश्वरले जब तपाईँ र म पवित्र आत्माले भरिन्छौँ, पवित्र आत्माको शक्ति तपाईँ र ममा हुन्छ भने, अभिषेक हुन्छ भने त्यो व्यक्तिले गरेको प्रार्थना त्यति नै खेर परमेश्वरले सुन्नुहुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। यसकारण पनि तपाईँ र म पवित्र आत्माले, पवित्र आत्माको शक्तिमा खडा हुनपर्छ। हामीले प्रेरितको पुस्तकमा यसको 3 अध्यायमा हामी देख्छौँ। तपाईँले त्यो पढिरहेको खण्ड हो, तपाईँले टिप्नुहोस्, याद गर्नुहोस्। प्रेरितको पुस्तक 3 अध्यायमा जब यूहन्ना र पत्रुस एउटा मन्दिरमा खडा भएको कुराहरू, एउटा लङ्गडाको विषयमा हामी हेर्दैछौँ, यहाँ पाउँदछौँ। त्यो लङ्गडा चाहिँ कस्तो थियो भने नि, कुनै एक्सिडेन्टमा गएर ऊ लङ्गडा भएको थिएन, ऊ कुनै घरबाट लडेर ऊ लङ्गडा भएको व्यक्ति थिएन। त्यो चाहिँ जन्मै सिद्धको लङ्गडा थियो, जो चाहिँ लङ्गडा भएको कारणले गर्दाखेरि उसले हिँड्नु पनि सक्ने थिएन, यताउति गर्नलाई पनि गाह्रो हुन्थ्यो। अनि त्यस्तो व्यक्ति भएको कारणले एउटा मन्दिरमा बसेर उसले भिख माग्ने सिवाय उसको कुनै पनि उसले काम गर्न सक्ने अवस्था थिएन। अनि त्यो लङ्गडालाई, जन्मै सिद्धको लङ्गडालाई, अब अर्को कुरा के भन्न चाहन्छु भने नि, लङ्गडा जब तपाईँको एक्सिडेन्टमा परेर लडेको त्यो लङ्गडाहरूलाई चाहिँ डाक्टरले निको पार्न सक्छ। के गर्न सक्छ अरे? निको पार्न सक्छ। त्यस्तो व्यक्तिलाई जब हामी हस्पिटलमा गयो भने हस्पिटलले विभिन्न प्रकारको उपचार गरेर, विभिन्न प्रकारको सर्जरीहरू गरेर उसलाई ठिक पार्न सक्छ। तर जन्मै सिद्धको त्यो लङ्गडालाई चाहिँ डाक्टरले पनि निको पार्न सक्दैन। किन? किनकि उसको शरीरमा भएको त्यो सबै त्यो मांसपेशीहरू, नसाहरू सबै कुम्चिसकेको छ, मरिसकेको छ, डेड भइसकेको हुन्छ। जुन कारणले गर्दाखेरि चाहिँ त्यो लङ्गडालाई डाक्टरले पनि निको पार्न सक्दैन। अनि यो लङ्गडा पनि त्यही खालको जन्मसिद्धको लङ्गडा थियो, जुन चाहिँ एउटा मन्दिरको छेउमा ढोकामा बसेर उसले माग्ने काम गर्दथ्यो। त्यही माग्ने व्यक्तिलाई पनि यूहन्ना र पत्रुसले जब त्यहाँनिर गएर हिँड्दै गर्दाखेरि त्यो लङ्गडा जब एक टक लगाएर हेर्दाखेरि त्यहाँनिर एउटा कुरा एकदमै घटनाहरू घटेको छ, तपाईँले पढ्नुहोस्। अनि त्यहाँनिर त्यो लङ्गडालाई भएर जाँदै गर्दाखेरि लङ्गडाले पनि यसो हेर्छ, उनीहरूले यसो हेर्छ। अनि यूहन्ना र पत्रुसले के भन्छ क्या, एकदमै मिठो कुरा चाहिँ के भन्छ भने, हामीलाई हेर भन्छन्। अनि त्यस भन्दाखेरि लङ्गडाले पनि यस्तो हेर्छ। अब उसले चाहिँ के सोच्छ, अब भिखारी भएको कारणले अब यसले चाहिँ हामीलाई केही न केही दिन्छ, मलाई केही दिन्छ, यानि आजको भोक्तामा चाहिँ मलाई सजिलो हुन्छ भन्ने यसरी सोच्छ। तर उनले के भन्छ, हामीलाई हेर भन्दा उनीहरूले हेर्छ, तर हामीसँग सुन चाँदी केही पनि छैन। त्यतिखेर लङ्गडा के गर्छ, निदान सुन्छ, किनकि उसले चाहिँ अब यस्तो ठुलो आशाले यस्तो हेर्छ, तर के हामीसँग सुन चाँदी छैन, पैसा पनि छैन। वास्तवमै यूहन्ना र पत्रुससँग केही पनि थिएन। उनीहरू त एउटा साधारण तरिकाले उनीहरूको जीवन चाहिँ कसरी गुजारा गर्थे, जालारी भएर उनीहरूले गुजारा गरिरहेको थिए। यस्तो व्यक्तिलाई पनि जब त्यो ठाउँमा गएर हामीसँग सुन चाँदी छैन, तर हामीसँग जे छ त्यो तिमीलाई दिन्छु। अनि यही तल्लो खण्डमा के भन्छ, प्रेरित 3:6-8 म पढेर सुनाउन चाहन्छु। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर मसित जे छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड। 7 पदमा तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आमेन। हेर्नुहोस् न, यहाँनिर साधारण कुरा थिएन है। त्यो लङ्गडाले, अघि पनि मैले भने, जन्मैसितको लङ्गडा, केही गर्न नसक्ने लङ्गडा पनि जब उनीहरूले भन्छ, यति साह्रो एउटा दाबी गरेर, हामीसँग सुन चाँदी छैन, तर हामीसँग जे छ त्यो तिमीलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाउँमा हिँड भनेर जब त्यति आज्ञा दियो नि, त्यति नै खेर त्यो लङ्गडा चाहिँ, जन्मैसितको लङ्गडा चाहिँ उठेर हिँड्यो, उठेर हिँड्यो। यति मात्र होइन, परमेश्वरको स्तुति गर्दै सबै मन्दिरमा भएको मान्छेले त्यो सबै त्यो भिखारी त यहीँ बस्ने लङ्गडा होइन छक्क पारे। त्यतिखेर त्यो मान्छे चाहिँ परमेश्वरको प्रशंसा गर्दै उफ्रिँदै नाच्दै घर गएको कुरा हामी पाउँछौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आज तपाईँ र मैले जब पवित्र आत्मामा हामी उहाँको शक्तिमा खडा हुन्छ भने तपाईँ र मैले हाम्रो प्रार्थना सुन्नु चाहिँ परमेश्वर उही परमेश्वर हुनुहुन्छ, जो चाहिँ हिजो आज सधैँभरि नै एक समान हुनुहुन्छ। यसकारण तपाईँ र म पवित्र आत्माको शक्तिमा खडा हुनुपर्ने कुरा हामी पाउँछौँ। जब खडा हुन्छौँ तपाईँ र मेरो जीवनमा यो कुराहरू सुरु हुने रहेछ भनेर हामी पाउँछौँ। धेरैचोटि हामी परमेश्वरको कामहरू गर्न चाहन्छौँ, तर पनि हाम्रो एउटा शारीरिक स्वभावहरू हटेको हुँदैन है। किनभने परमेश्वरले काम गर्न चाहनुहुन्छ, त्यो अचम्मको कामहरू, उदेकको कामहरू गर्न चाहनुहुन्छ, तर पनि धेरै समय परमेश्वरले त्यो कामहरू गर्न सक्नै हुन्न। किन? किन? किनकि हामीमा परिवर्तन हुँदैन। किनभने हामी परिवर्तन नभएको कारणले गर्दाखेरि परमेश्वरले कामै गर्न सक्नुहुन्न। किनभने यो घटना चाहिँ येशू ख्रीष्ट जब उहाँको सेवकाईको क्षेत्रमा जब काम गर्दै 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 जानुभयो, विभिन्न प्रकारको उहाँले रोगहरू निको पार्दै, विभिन्न प्रकारको बन्धनमा परेको मानिसहरूलाई निको पार्दै उहाँ हिँड्नुभयो। तर पनि इजरायलको मनमा के थियो, यो त त्यही याकुबको दाइ होइन, त्यही मरियमको छोरा होइन, युसुफको छोरा होइन, त्यही एउटा गरिबको घराना होइन, यसको घर त यत्रो झुप्पे घर त थियो, त्यसले यत्रो ठुलो काम गर्ने, यस्तै प्रकारको थियो। जुन कुरा चाहिँ परमेश्वरले यो कुराहरू गर्दै गर्दा नि मानिसहरूको अविश्वास भएको कारणले गर्दाखेरि परमेश्वर जति काम गर्न चाहनुहुन्थ्यो नि त्यो काम गर्नै सक्नु भएन। किन? किनकि मानिसहरूको त्यो हृदय परिवर्तन थिएन। अनि म तपाईँलाई भन्न चाहन्छु, परिवर्तन चाहिँ संसारको धन सम्पत्ति भएन, परिवर्तन चाहिँ येशू ख्रीष्टमा छ। आमेन। परिवर्तन केमा छ अरे? येशू ख्रीष्टमा छ। जब हामी परमेश्वरलाई अथवा हाम्रो परमेश्वरको पुत्र येशू ख्रीष्टलाई भेट्छौँ भनेदेखि तपाईँ र म यत्तिकै परिवर्तन हुनेछौँ। हामी लुकाको पुस्तकमा 19 अध्यायतिर हेर्नु भने, यो हेरिएको खण्ड हो है, 19 अध्यायतिर हेऱ्यो भने त्यहाँनिर एउटा जखाइस व्यक्ति, पुरानो संस्करणमा हेर्नु भने जक्कै पनि भनेको छ, अनि नयाँ संस्करणमा चाहिँ जखाइस भन्ने लेखेको छ। जखाइस भन्ने व्यक्ति चाहिँ कुड्को थियो। कस्तो थियो अरे? कुड्को थियो। कुड्को भएको कारणले उसले कहिले पनि येशूलाई देखेको थिएन है, कहिले पनि देखेको थिएन। प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर उसले कहिले पनि देखेको थिएन, जानेको पनि थिएन। अनि त्यहाँनिर उसले एउटा हल्ला सुन्छ। के सुन्छ अरे? हल्ला सुन्छ। त्यहाँ चाहिँ हल्लामा चाहिँ कस्तो त्यो हल्ला थियो भने, यहाँ चाहिँ नासरतका येशू आउँदै हुनुहुन्छ है भनेर चाहिँ उसले हल्ला सुन्यो। अनि त्यो हल्ला सुनिसकेपछि उसले कुड्को भएको कारणले गर्दाखेरि अब कुरु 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 एकदमै चढेर त्यो एउटा सानो एउटा रुखमा मान्छेलाई देख्ने खालको रुख थियो होला नि है, त्यही रुखमा चाहिँ चढेर एकदमै त्यो भिडलाई हेरिरहेको थियो। त्यहाँ चाहिँ कतिखेर येशू आउनुहुन्छ, नासरतका येशू कतिखेर आउनुहुन्छ भनेर चाहिँ हतार हतार लगाएर त्यो एउटा त्यो रुखमा चढेको हामी पाउँछौँ।
किन? किनभने उसले येशूलाई भेट्न चाहन्थ्यो। अनि त्यति बेला त्यो भिडमा जब आउँदै गर्दाखेरि, त्यो भिडको बाटो भएर आउँदै गर्दाखेरि येशू पनि त्यहाँ गएर जब आउनुभयो, अनि येशूले त यसो माथि हेरेर त त्यहाँ पुर्को मान्छे छ। एकैचोटि प्रभुले के गरेर बोलाउनु भयो, ए जखाइस तल ओर्लेर आऊ, किनकि मलाई तिम्रो घरमा बस्नु परेको छ। त्यति नै खेर नि प्रभुले बोलाउनु भयो। अनि त्यो जखाइस सर ओर्लेर आयो। अनि जखाइसले के भन्यो थाहा छ? के भन्यो? म पढिदिन चाहन्छु। 5 पदमा, 19 को 5 पदमा यसो लेखेको छ, ए जखाइस चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जखाइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। आमेन। हेर्नुहोस् है, यहाँ परिवर्तन भन्ने कुरा कति ठुलो छ। प्रभुले के भन्नुभयो? जखाइस तिमी ओर्लेर आऊ, मलाई तिम्रो घरमा बस्नु परेको छ। उहाँले धेरै कुरा गर्नु भएन, केही पनि भन्नु भएन। अनि जखाइस आउँछ, यति मात्र भन्नुभएको छ प्रभुले। अनि उसले भन्छ, हे प्रभु, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिनेछु, यदि मैले कुनै अन्यायपूर्वक सम्पत्तिहरू ल्याएको छ भने म त्यसको कति गुणा फर्काइदिनेछु अरे? 4 गुणा फर्काइदिनेछु। आमेन। जब हामी येशू ख्रीष्टलाई भेट्छौँ अनि हाम्रो जीवन के हुन्छ? परिवर्तन हुन्छ। सबैले एउटा परिवर्तन। आज तपाईँ र मैले पनि येशू ख्रीष्टलाई भेट्न पर्छ। आमेन भन्नुहोस् न। आज तपाईँ र मैले हरेकले येशू ख्रीष्टलाई भेट्नुपर्छ। जब हामी येशू ख्रीष्टलाई भेट्छौँ अनि मात्र हाम्रो जीवन परिवर्तन हुन्छ। हामी जीवन परिवर्तनको लागि चाहिँ नि अब म असल मान्छे बन्छु, धेरै पुस्तकहरू पढ्छु, धेरै सम्पत्तिहरू कमाउँछु, ज्ञानी मान्छे बन्छु, मेरो नाम कमाउँछु, दाम कमाउँछु, होइन, परिवर्तन हुँदैन। परिवर्तन चाहिँ त्यतिखेर हुन्छ जब तपाईँले येशू ख्रीष्टलाई भेट्नुहुन्छ। यसकारण जसरी यहाँ जखाइसले नि कहिले नदेखेको प्रभुलाई उसले देख्छ, त्यतिखेर उसको हृदय परिवर्तन हुन्छ। हृदय परिवर्तन मात्र भएन, उसले आफूले यस्तो प्रतिज्ञा गर्छ, म दोब्बर मानिसलाई दिन्छु, अन्यायपूर्वक कमाइछु 4 गुणा फर्काइदिन्छु। अनि प्रभुले अन्तमा के भन्नुभयो? आज यस घरले मुक्ति पाएको छ। हेर्नुहोस् त, परिवर्तन भन्ने कुरा। यदि त्यो व्यक्ति प्रभुलाई नपाएर नभेटेर अन्य अन्य ठाउँमा गएको भए, उसले काम गर्ने ठाउँमा, त्यो पैसा कमाउने ठाउँमा गएको भए उसले परिवर्तन पाउँथ्यो? पाउँदैन थियो। तर उसले येशू ख्रीष्टलाई भेटेको कारणले गर्दाखेरि उसको जीवन परिवर्तन भयो। उसको जीवन परिवर्तन मात्र भएन, उसको परिवारले नै मुक्ति पाएको कुराहरू हामी पाउँदछौँ। यसकारण पनि तपाईँ र मैले आज प्रभु येशू ख्रीष्टलाई भेट्न आवश्यक छ। आज हाम्रो जीवन कस्तो छ? हामीले विश्वास गरेको यति धेरै वर्ष भयो होला, प्रभुलाई विश्वास गर्ने नगर्ने कोही हुन्छ? नयाँ कोही हुन्छ? प्रभुलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण नगर्ने कोही हुन्छ? प्रभुलाई महिमा होस्। हामी सबैजना प्रभुलाई विश्वास गर्ने मानिसहरू रहेछौँ। आमेन। हामी सबैले प्रभुलाई चिनेको व्यक्ति छौँ। प्रभुसँग हाम्रो जमघटो भएको छ। प्रभुलाई हामीले नजिकभन्दा नजिक चिनेको रहेछौँ। तर पनि नि यो हाम्रो यो सङ्गति गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा, हामी विभिन्न उपवासहरूमा उपस्थित हुँदै गर्दा हाम्रो जीवन कस्तो छ? हाम्रो जीवन परिवर्तन छ कि छैन? के हामीले प्रभुलाई भेटेका छौँ? प्रभुसँग तपाईँको जमघाट भएको छ? प्रभुको आवाज हामीले सुनेको छौँ? यो चाहिँ प्रश्न हो। आज साँच्चै नै प्रभुलाई तपाईँले भेट्नु भएको छ भने प्रभुले तपाईँ र मेरो जीवनमा त्यति नै ठुलो काम गर्नुहुन्छ। किनभने प्रभुलाई जब हामीले भेटेनौँ भने त्यो सबै कामहरू प्रभुले तपाईँ र मेरो जीवनमा गर्न सक्नुहुन्न। यसकारण तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ र मैले चाहिँ आज प्रभु येशू ख्रीष्टलाई भेटौँ, प्रभु येशू ख्रीष्टलाई हामी भेटौँ, उहाँलाई नजिकभन्दा नजिक गएर उहाँलाई दण्डवत गरौँ। आमेन। यसकारण तपाईँ र म चुनिएको मानिसहरू भएको कारणले अर्को पनि म एउटा पोइन्ट भन्न चाहन्छु, तपाईँ र म एकदमै मिलेर बस्न आवश्यक छ। आमेन। के गर्न आवश्यक छ अरे? एकदमै मिलेर बस्न आवश्यक छ। अहिलेको मण्डलीहरू नि बरु विश्वासीहरू अविश्वासीहरू चाहिँ बाहिर बाहिर कस्तो मिलेर बस्छ, तर विश्वासीहरू एकै साथमा मिलेर बस्न सक्दैन, एउटालाई अर्को देख्नै सक्दैन। किन? येशू ख्रीष्टलाई भेटेको छैन नि। बुझ्दै हुनुहुन्छ? किन मिल्न सक्दैन अरे? येशू ख्रीष्टलाई भेटेकै छैन।
तर बाइबलमा मिठो कुरा के भन्छ भने भजन सङ्ग्रह 133:1 दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। आमेन। यहाँ दाजुभाइहरू भनेको छ है, तर फेरि दिदीबहिनी मक्ख नपर्नुहोस् है, यहाँ त दाजुभाइहरू मात्रै मिलेर बस्नुपर्ने रहेछ, हामीले त जे भने नि हुन्छ। होइन, दाजुभाइको ठाउँमा दिदीबहिनी राख्नुहोस्, आफूले आफूलाई राख्नुहोस्। यहाँ दिदीबहिनीले भन्नु न, दिदीबहिनीहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। थाहा पाउनुभयो? के गरेर बस्नुपर्ने रहेछ? मिलेर बस्नुहुन्छ। अब मिलेर बस्नुहुन्छ? जबरजस्ती चाहिँ नभन्नुहोस् है। दाजुभाइहरू दिदीबहिनीहरू एकदमै मिलेर बस्नुपर्छ। अहिलेको मण्डलीमा नि भित्र भित्र त बाहिर बाहिर त देखेकै मिलेकै देखिन्छ, एकदमै राम्रो कुराहरू भइरहेको हुन्छ। मैले अघि पनि गृहस्थले भने नयाँ विशेष कोही हुनुहुन्छ, किनभने हामीलाई धेरैचोटि कस्तो समस्या आउँछ भने एउटा सानो कुरा के भयो भने मन दुखिहाल्छ। के दुख्छ अरे? मन दुख्छ। मन दुख्यो भने अनि अब उसले पनि मनमा के सोच्छ थाहा छ? यसलाई त्यो समय त आउँथे, मैले जानेको छ, यही कुरा हुन्छ होइन? तर तपाईँ र मैले येशू ख्रीष्टलाई भेटेको छ भने साँच्चै नै हामी एकतामा बस्न सक्छौँ। आमेन। यसकारण जब जब हामी एकताको समस्या आउँछ नि, हामी येशूलाई भेट्न सकौँ, भेट्न जाउँ येशूलाई। कहाँ हुनुहुन्छ येशू? कहाँ हुनुहुन्छ? हृदयमा। ज्ञान सबैलाई छ। जब जब समस्या आउँछ हामी कहाँ जानुपर्छ? फल्लाको ठाउँमा होइन, उसले त मेरो कुरा सुन्छ नि त, है? हामी कहाँ जान्छौँ भने नि, जब जब समस्या आउँछ हामी तत्कालै त्यहाँ गइहाल्छौँ। कहाँ जान्छौँ? उसले चाहिँ मेरो कुरा सुन्छ, फल्लाकोमा, फल्नेकोमा, अथवा उसलाई फोन गरेर भन्छौँ अथवा के भनेर भन्छौँ, यस्तो यस्तो भयो, उस्तो भयो। हामी त्यो व्यक्तिलाई चाहिँ के गर्न चाहन्छौँ? भेट्न चाहन्छौँ। तर बाइबलले चाहिँ साथीलाई होइन, सबैभन्दा भेट्नुपर्ने चाहिँ कसलाई हो? हाम्रो परमेश्वरलाई, येशूलाई हो। आमेन। जब हामी येशूलाई भेट्छौँ नि, तपाईँ र मलाई यस्तो मिठो सल्लाह दिनुहुन्छ कि सबै कुराको समाधान उहाँले गरिदिनुहुन्छ। आमेन। यसकारण तपाईँ र मैले उहाँलाई भेट्न एकदमै आवश्यक छ। धेरैचोटि हामी सेवकाई गर्न चाहन्छौँ, तर आफ्नै साथीभाइहरूलाई, आफ्नो दाजुभाइहरूलाई, आफन्तहरूलाई देख्न सकिरहेको छैनौँ। हामी शैतानलाई पनि भगाउन चाहन्छौँ है, हो, भगाउन चाहन्छौँ शैतानलाई? खै बोल्नु भएन, होइन क्या हो? हामी शैतानलाई भगाउन चाहन्छौँ है, किनभने तपाईँ र मेरो लडाइँ चाहिँ नि नङ र मासुको लडाइँ होइन, तपाईँ र मेरो लडाइँ चाहिँ शैतानको विरुद्ध हो। यसकारण शैतानलाई लड्नु छ भने, शैतानलाई भगाउनु छ भने हामी कहाँ जानुपर्छ? याकुब 4:7 कसैले पढिदिनुहुन्छ? चाँडै चाँडै पढिदिनुहोस् याकुब 4:7 पद। मै पढिदिनु क्या हो? यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हामीलाई पहिला के गर्नु पर्यो भने दियाबलसलाई भगाउनुभन्दा अगाडि आफूले आफूलाई अधीनमा राख्नु पर्यो, अनि हामी दियाबलसको विरोध गर्नु पर्यो। त्यो के हुनेछ? भाग्नेछ। हालेलुया। यसकारण तपाईँ र म साँच्चै नै परमेश्वरको कामहरू गर्न चाहन्छ भने आफूले आफूलाई अधीनमा पनि राख्नुपर्छ। अनि आज उपवासको प्रार्थना भएको कारणले म एउटा कुरा भनेर म अन्त गर्न चाहन्छु। तपाईँ र म जे गर्छौँ नि त्यो कुरा चाहिँ माथि पुग्नुपर्छ। आमेन। तपाईँ र म नि जे गर्छौँ नि, तपाईँ र म भजनहरू गाउँछौँ, अघि हाम्रो क्वायरले कति मिठो भजनहरू गाउनुभयो, भजनहरू गाउँछौँ भने त्यो भजनहरू चाहिँ माथि पुग्नुपर्छ। जब तपाईँ र म प्रशंसा गर्छौँ त्यो प्रशंसा माथि स्वर्ग पुग्नुपर्छ। जब तपाईँ र मेरो प्रार्थना हामी गर्छौँ भने त्यो प्रार्थना चाहिँ कहाँ पुग्नुपर्छ? माथि पुग्नुपर्छ। अनि यसकारण म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ र मेरो आवाजहरू, तपाईँ र मेरो प्रशंसाहरू, तपाईँ र मेरो प्रार्थनाहरू, प्रचारहरू, तपाईँ र मेरो सेवकाईहरू माथि पुगेन भने कहाँ हुन्छ? माथि स्वर्गसम्मै पुगेन भने कहाँ हुन्छ? खै बुझ्नु भएन क्या हो? कहाँ पुग्छ अरे? संसारमा भन्नु न हौ। तपाईँ र मेरो संसारको, तपाईँ र मेरो सेवकाई संसारको लागि हो कि स्वर्गको लागि हो? स्वर्गको लागि हो। यसकारण तपाईँ र मेरो नि यदि स्वर्गसम्मै पुर्याउने हो भने तपाईँ र मेरो आत्मा र सत्यतामा त्यतिकै सेवकाई गर्नुपर्छ। आमेन। अनि तपाईँ र मेरो प्रार्थना त्यत्तिकै आत्मिक रूपमा आत्मा र सत्यतामा गर्नुपर्छ। तपाईँ मेरो सेवकाईहरू, वचन प्रचारहरू, सबै कुराहरू चाहिँ एकदमै सत्यतामा गऱ्यो भने अवश्य पनि त्यो प्रार्थना चाहिँ माथि पुग्छ। म एउटा उदाहरण भन्न चाहन्छु, त्यसपछि म वचनलाई अन्त गर्न चाहन्छु। एक दिन एउटा दिदीले एउटा दर्शन देख्नुभएछ। के देख्नुभयो अरे? दर्शन देख्नुभएछ। त्यो दिदीले दर्शन देख्दाखेरि उहाँलाई अब एकदमै बिरामी भएको अवस्थामा त्यो दर्शन देख्दाखेरि उहाँलाई चाहिँ परमेश्वरले सबैतिर माथि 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 पुऱ्याउनु भएछ, घुमाउनु भएछ। अनि माथि पुग्दाखेरि नि त्यहाँनिर जब स्वर्गमा पुऱ्यायो, त्यो दिदी स्वर्गमै पुग्नु भएछ। अनि स्वर्गमा पुग्दाखेरि त्यहाँनिर एकदमै त्यो संसारमा भएको सबै चर्चको सेवकाईहरू सबै कुराहरू प्रभुले देखाउनु भयो। सबै कुराहरू सबैले हात उठाउँदै परमेश्वरलाई प्रशंसा गरिरहेको छ, भजनहरू गाइरहेको छ, प्रचारहरू भइरहेको छ, अनेक सङ्घाइक कामहरू भइरहेको छ। तर पनि त्यहाँनिर त सबै कुराहरू भिडियोमा देखिरहेछ, तर आवाज त त्यहाँ सुनिँदैन, आवाज चाहिँ सुनिँदैछ। अनि दिदीलाई त एकदमै खुल्दुली भएछ। खुल्दुली हुँदाखेरि चाहिँ ए स्वर्गदूत भाइ, त्यहाँनिर संसारमा भएको सबै त्यो सेवकाईहरू चाहिँ म सुन्न चाहन्छु, मलाई अलिकति भोलिम बढाइदिनु न। स्वर्गदूतले के पनि जवाब दिँदैन। अनि फेरि पनि भन्छ, ए दाइ, त्यो संसार भएको सबै सङ्गतिको त्यो भजनहरू म सुन्न चाहन्छु, त्यो अलिकति आवाज बढाइदिनु न। फेरि पनि स्वर्गदूतले के पनि भन्दैन। अर्कोचोटि फेरि भन्ने भन्छ, ए दाइ, त्यो प्लिज मलाई त्यो आवाज बढाइदिनु न, म त्यहाँ भएको सबै सेवकाईहरू म सुन्न चाहन्छु, कसरी त्यहाँनिर प्रचार भएको छ, म त्यहाँ संसार हुँदाखेरि यति मिठोसँग सङ्गति गर्थेँ, त्यो आवाजहरू म यहाँ सुन्न चाहन्छु। अनि अन्तमा चाहिँ त्यो स्वर्गदूतले के भन्छ भने, दिदी, यो आवाजहरू यहाँसम्म आउँदैन, त्यो आवाजहरू नि यहाँसम्म आएको छैन, यहाँसम्म आउनको योग्यको छैन, यसै कारण त्यो आवाजहरू यहाँ तपाईँले नसुन्नु भयो। त्यो दिदी त छक्क पर्नुभएछ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ र म जब हामी जति पनि कुराहरू गर्छौँ नि सेवकाईको नाममा, विभिन्न हाम्रो स्तुति प्रशंसादेखि लिएर भजन प्रचारकोदेखि लिएर विभिन्न चङ्गाई कामहरू लिएर जब हामी यो सबै कुरा गर्छौँ भने अवश्य पनि तपाईँ र मेरो आवाज चाहिँ स्वर्गसम्म पुग्नुपर्छ। तयार हुनुहुन्छ? सजिलो छैन यो, तर पनि हामी तयार हुनुपर्छ। यसकारण मैले आजको यो वचनबाट के हामीले सिकिरहेको छ भने, आज तपाईँ र म चुनिएको जाति हौँ। चुनिएको जाति भएको कारणले गर्दाखेरि आज चुनिएको मानिसको जस्तै हामी कामहरू गरौँ। आज हामीलाई परमेश्वरले बोलाउनु मात्र भएन, चुन्नु भयो। त्यो चुनिएको भित्र तपाईँ र म पर्न सक्नुपर्छ। अनि आज तपाईँ र म पवित्र आत्माले भरिनुपर्छ भनेदेखि पवित्र आत्माको शक्तिमा खडा हुनुपर्छ अनि पवित्र आत्मालाई नै काम गर्न दिनपर्छ। आमेन। हुन्छ, आज वचनलाई म यति राख्न चाहन्छु। हामीलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह।